यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री मोदीले आज बिहान इथियोपियाको संसदको संयुक्त सत्रलाई सम्बोधन गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मू आज तमिलनाडु भ्रमणको क्रममा भेलोर पुग्नु भएको छ। केन्द्रीय कोइला मन्त्री जी किशन रेड्डीले 2024-25मा देशमा कोइला उत्पादन पहिलो पटक लगभग 1 अर्ब टन पुगेको जानकारी दिनुभएको छ। भारतीय फिल्म होमबाउण्डलाई 98औं अस्कर पुरस्कारको सर्वश्रेष्ठ फीचर फिल्म श्रेणीका लागि नामांकन गरिएको छ। अनि भारत अनि दक्षिण अफ्रिका बीच चौथो टी20 क्रिकेट म्याच आज लखनऊमा खेलिनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र इथियोपिया परिवारको रूपमा एकसाथ उभिएको छ र अझ न्यायपूर्ण, अझ समतामूलक र अझ शान्तिपूर्ण संसारको लागि मिलेर काम गर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले आज बिहान इथियोपियाको संसदको संयुक्त सत्रलाई सम्बोधन गर्नुभयो। ग्लोबल साउथको आकांक्षाको बारेमा प्रधानमन्त्रीले भन्नुभयो, ग्लोबल साउथले आफ्नो भविष्य आफै लेखिरहेको छ र भारत र इथियोपियाले यसका लागि एक दृष्टिकोण साझा गर्दछ। यो दृष्टिकोण त्यस्तो संसारको लागि हो जहाँ ग्लोबल साउथका देशहरू कसैको विरूद्धमा होइन, सबैको लागि उभिनेछ।
The Global South is writing its own destiny, and India and Ethiopia share a vision for it. Our vision is of a world where the Global South rises not against anyone, but for everyone.
प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो अदिस अबाबामा इथियोपियाका प्रधानमन्त्री अबी अहमद अलीसँग वार्ता गर्नुभयो। दुई नेताले द्विपक्षीय अनि पारस्परिक हितका मुद्दाहरूमा चर्चा गर्नुभयो। यस अवधि 8 सम्झौतामा हस्ताक्षर गरियो, जसमा आपसी सम्बन्धलाई रणनीतिक साझेदारीको स्तरसम्म उन्नत गर्न सीमा शुल्क सहयोग, इथियोपियाको विदेश मन्त्रालयमा एक डेटा केन्द्रको स्थापना, संयुक्त राष्ट्र शान्ति रक्षा प्रशिक्षण सहयोग, जी20 अन्तर्गत ऋण पुनर्गठन, अधिक आईसीसीआर छात्रवृत्ति अनि इथियोपियावासीको निम्ति एआई लघु पाठ्यक्रम सामेल छ। भारतको विदेश मन्त्रालय सचिव सुधाकर दलेलाले भन्नुभयो, द्विपक्षीय सम्बन्धलाई रणनीतिक सम्बन्धको स्तरसम्म उन्नत गर्नाले भारत अनि इथियोपिया बीचको पुरानो सम्बन्धलाई नयाँ आयाम प्राप्त हुनेछ। उहाँले भन्नुभयो, भारत अनि इथियोपिया शिक्षा अनि डिजिटल सार्वजनिक अवसंरचना क्षेत्रमा सहयोगका लागि विशेष रूपले उत्सुक छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई इथियोपियाका प्रधानमन्त्री डाक्टर अबी अहमद अलीले सर्वोच्च पुरस्कार the great honour Nishan of इथियोपियाले सम्मानित गर्नुभयो। यो पुरस्कार प्रधानमन्त्री मोदीलाई भारत इथियोपिया साझेदारीलाई मजबूत गर्न उहाँको असाधारण योगदान अनि एक वैश्विक राजनेताको रूपमा उहाँको दूरदर्शी नेतृत्वका लागि इथियोपियाको राजधानी अदिस अबाबामा अदिस अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजित एक विशेष समारोहमा प्रदान गरियो। प्रतिनिधि मण्डल स्तरको वार्ता अवधि प्रधानमन्त्री मोदीले भन्नुभयो, दुई देशको सम्बन्धलाई रणनीतिक साझेदारीको स्तरसम्म लैजानुले सम्बन्धलाई नयाँ ऊर्जा, नयाँ गति अनि नयाँ गहिराई प्रदान हुनेछ। गृहमन्त्री अमित शाहले आज प्रधानमन्त्री नरेन्द्र मोदीलाई इथियोपियाको सर्वोच्च सम्मान ग्रेट अनर निशान अफ इथियोपियाले सम्मानित गरिएकोमा बधाई दिनुभयो। सोशल मीडिया पोस्टमा श्री शाहले यस प्रकार विदेशी राष्ट्रद्वारा प्रधानमन्त्री मोदीको कूटनीतिलाई दिएको यो 28औं सम्मान हो। यो सम्मान वैश्विक कूटनीतिमा भारतको बढ़दो प्रतिष्ठाको प्रतीक हो। गृहमन्त्रीले यसलाई प्रत्येक भारतीयका लागि गर्वको क्षण बताउनुभयो। उहाँले भन्नुभयो, यो सम्मान भारत अनि इथियोपिया बीच मित्रतामा एक माइलखुट्टी प्रमाणित हुनेछ। केन्द्रीय स्वास्थ्य मन्त्री अनि भाजपाका वरिष्ठ नेता जगत प्रकाश नड्डाले पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई इथियोपियाको सर्वोच्च सम्मान ग्रेट अनर निशान अफ इथियोपियाले सम्मानित गरेकोमा बधाई दिनुभएको छ। सोशल मीडियामा एक पोस्ट साझा गर्दै श्री नड्डाले भन्नुभयो, यो 140 करोड़ भारतीयका लागि गौरवको क्षण हो। उहाँले भन्नुभयो, प्रधानमन्त्री मोदीलाई प्रदान गरेको यो 28औं अन्तर्राष्ट्रिय सम्मानले उहाँको नेतृत्वमा विश्वको विश्वासलाई दर्शाएको छ अनि विश्व मञ्चमा भारतको बढ़दो प्रतिष्ठालाई उजागर गरेको छ। श्री नड्डाले भन्नुभयो, यो उपलब्धि भारत अनि इथियोपियाको अटुट मित्रता अनि गहिरो सम्बन्ध सशक्त भएको प्रतीक हो।
भारत अनि ओमानले राजनयिक सम्बन्धको 70 वर्ष पूरा भएको अनि युगौं पुरानो व्यक्तिगत सम्बन्धको उत्सव मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज बेलुकीदेखि ओमानको 2 दिवसीय यात्रामा रहनुहुनेछ। यस यात्राले दुई देशको सम्बन्ध अझ प्रगाढ़ हुनेछ। दुवै देश आतंकवादको सबै रूप अनि अभिव्यक्तिहरूको निन्दा गर्दछ अनि योसित जुझ्नका लागि एक अर्काको साथमा खड़ा छ। रणनीतिक रूपले पनि दुई देश एक अर्काका लागि अत्यन्त महत्वपूर्ण छ। ओमानको मस्कटमा हाम्रो संवाददातासितको बातचीतमा भारतका राजदूत जीबी श्रीनिवासले भन्नुभयो, दुवै देश सहिष्णु छ अनि सबै धर्महरूलाई पूर्ण सम्मान गर्दछ। दिसम्बर 2023मा ओमानका सुल्तान हयथम बिन तारिकको भारत यात्रा अवधि जारी संयुक्त वक्तव्यमा आतंकवादको निन्दा गरिएको थियो। उहाँले यस खतरासित जुझ्न सहयोग बढ़ाउने प्रतिबद्धता दोहोर्याउनु भएको थियो। राष्ट्रपति द्रौपदी मुर्मू आज तमिलनाडुको भेल्लोर पुग्नुभयो। तमिलनाडुका राज्यपाल आरएन रवि, सूचना अनि प्रसारण राज्यमन्त्री डाक्टर एल मुरूगन तथा राज्यमन्त्री डाक्टर एल गान्धीले उहाँलाई स्वागत गर्नुभयो। राष्ट्रपतिले मन्दिर परिसरमा एक ध्यान कक्षको उद्घाटन गर्नुभयो। उहाँले पेरूमल मन्दिरमा दर्शन अनि आरती तथा गणेश अनि स्वर्ण लक्ष्मी मन्दिरमा पनि पूजा अर्चना गर्नुभयो। राष्ट्रपतिलाई पूर्ण कुम्भको साथ स्वागत गरियो। राष्ट्रपतिले मन्दिर परिसरमा वृक्षारोपण गर्नुभयो। श्रीपुरम अरियूर नारायणी मन्दिर भेल्लोरमा 100 एकड़ क्षेत्रमा स्थित छ। सुनद्वारा निर्मित यस मन्दिरको परिसरमा एक मेडिकल कलेज अनि अस्पताल पनि छ। राष्ट्रपति 16 देखि 22 दिसम्बरसम्म कर्नाटक, तमिलनाडु अनि तेलंगाना सहित दक्षिणी राज्यहरूको भ्रमणमा हुनुहुन्छ। केन्द्रीय कोइला मन्त्री जी किशन रेड्डीले 2024-25मा देशमा कोइला उत्पादन पहिलो पटक लगभग 1 अर्ब टन पुगेको जानकारी दिनुभएको छ। लोकसभामा एक पूरक प्रश्नको जवाब दिँदै श्री रेड्डीले भन्नुभयो, विगत 10 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा कोइला क्षेत्रमा धेरै ठूला सुधारहरू गरिएका छन्। सरकारले सबै क्षेत्रमा कोइलाको उत्पादन र आपूर्ति सुनिश्चित गरिरहेको उहाँले बताउनुभयो। श्री रेड्डीले जानकारी दिए अनुसार भारत अब विश्वको दोस्रो ठूलो कोइला उत्पादक र उपभोक्ता बनेको छ। उहाँले भन्नुभयो, भारतसँग विश्वव्यापी रूपमा पाँचौं ठूलो कोइला भण्डार छ र देशसँग लगभग 7 वर्षको लागि पर्याप्त कोइलाको भण्डार छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लाल है कमाल है लहू ये बेमिसाल है, ये तेरा क्या ये मेरा क्या, लहू सभी का लाल है, हमें कहीं भी खतरा है।
अब बाँकी समाचार। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भारतमा सबैभन्दा अधिक टेलिग्राहक रहेको र कलको दर 97% ले घटेको बताएका छन्। आज लोकसभामा प्रश्नकाल अवधि श्री सिन्धियाले भन्नुभयो, कल दर जुन 2014मा 50 पैसा प्रति मिनट थियो, अहिले घटेर 3 पैसा प्रति मिनटमा झरेको छ। इन्टरनेट डेटाको बारेमा श्री सिन्धियाले भन्नुभयो कि 2014मा यो प्रति जीबी 287 थियो, अहिले प्रति जीबी 9 रूपियाँ भएको छ।
Today, as far as telecom is concerned, we have the highest number of subscribers at the lowest rate possible. What used to be 50 paise a minute in 2014, today is 0.03 paise a minute. 97% decline in cost. And similarly for data, for 1 GB, what used to cost 287 rupees, today costs 9 rupees per GB, which is roughly about 9 cents. Whereas the world average is at $2.49. So we are 5% of the world's cost.
Rail मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, भारतीय रेलवेले 2000 किलोमिटर भन्दा अधिक रूटमा कवच सिस्टम चालू गरेको छ। यात्रीहरू अनि ट्रेन संचालनको सुरक्षा बढ़ाउनका लागि automatic train protection system Kavach शुरू गरिएको हो। आज लोकसभामा प्रश्नकाल अवधि पूरक प्रश्नको उत्तर दिँदै श्री वैष्णवले भन्नुभयो, रेलवेले स्वदेशी रूपले विकसित कवच ट्रेन सुरक्षा प्रणालीलाई 4154 लोकोमोटिभमा सफलतापूर्वक स्थापित गरेको छ। उहाँले भन्नुभयो, कवचको प्रगति खुबै तेज छ अनि 40,000 भन्दा अधिक तकनिशियनहरू अनि अपरेटरहरूलाई कवच प्रणालीको प्रशिक्षण अगावै गराइसकेको छ।
40,000 technicians and operators have been trained because this is a very complex and a totally new system, and wherever Kavach has complete installation has been completed, the loco pilots are so happy. In one case, the loco pilots told me that ये कवच ट्रेन का कवच तो है ही, साथ ही साथ उसके परिवार का कवच है।
लोकसभामा Sustainable Harnessing and Advancement of Nuclear Energy for Transforming India 2025 विधेयक पारितको निम्ति प्रस्तुत गरियो। यस विधेयकको उद्देश्य देशवासीको कल्याण हेतु परमाणु ऊर्जा अनि आयनीकरण विकिरण विकासका लागि परमाणु ऊर्जा उत्पादनलाई बढ़ावा दिनु हो। साथै यसको सुरक्षित अनि संरक्षित उपयोगका लागि एक सुदृढ़ नियामक ढाँचा प्रदान गर्नु पनि हो। विधेयकमा परमाणु ऊर्जा नियामक बोर्ड गठन अनि परमाणु ऊर्जा निवारक सल्लाहकार परिषद स्थापनाको प्रावधान छ। विधेयकमा परमाणु दुर्घटनाको स्थितिमा केन्द्र सरकारको जवाबदेहीको पनि प्रावधान छ। परमाणु ऊर्जा राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले विधेयक पेश गर्दै भन्नुभयो, पूरा विश्व स्वच्छ ऊर्जातर्फ अग्रसर छ अनि सरकारले 2047 सम्म 100 गिगावाटबाट परमाणु ऊर्जा क्षमता हासिल गर्ने लक्ष्य राखेको छ।
अब इस बिल को लाने का भाव क्या है, कारण क्या है? जैसा कि हम सब जानते हैं कि भारत का भौगोलिक स्तर पर रोल भी बढ़ रहा है, भूमिका भी बढ़ रही है। आज सारा विश्व क्लीन एनर्जी की जानिब बढ़ चुका है और हमने भी अपने लिए लक्ष्य निर्धारित किया है कि न्यूक्लियर एनर्जी 100 गीगावाट बाई 2047, जब हिंदुस्तान अपनी आजादी की 100वीं सालगिरह मनाएगा, बढ़ती हुई एनर्जी की जरूरतों को पूरा करने के लिए तथा आत्मनिर्भर भारत के लक्ष्य को पूरी तरह प्राप्त करने के लिए ये भी जरूरी है।
स्वापक नियन्त्रण ब्यूरो एनसीबीका महानिदेशक अनुराग गर्गले राज्य नार्कोटिक्स विरोधी टास्क फोर्ससितको समन्वय अनि गोप्य जानकारी साझा गर्ने अनि मादक पदार्थ सेवन विरूद्ध जागरूकता फैलाउनका लागि मीडियाको प्रभावशाली व्यक्तिहरूको पहिचानमा जोड़ दिनुभयो। एनसीबीको तेस्रो क्षेत्रीय निदेशक सम्मेलन अवधि क्षेत्रीय निदेशकहरूसित बातचीत गर्दै महानिदेशकले भन्नुभयो, नशालु पदार्थहरूको तस्करी गर्ने नेटवर्कलाई ध्वस्त गर्न ब्यूरोको सर्वोच्च प्राथमिकता हो। बैठकमा जाँच अनि दोषीहरूलाई सजाय दिलाउनका लागि अभियोजन सुनिश्चित गर्नेमा जोड़ दिनुभयो। सम्मेलनमा आर्टिफिसियल इन्टेलिजेन्स आधारित दक्षता अनि क्षेत्रीय प्रदर्शन समीक्षामा ध्यान केन्द्रित गरियो। यो सम्मेलन हिजो नयाँ दिल्लीमा मादक पदार्थ मुक्त भारतको संकल्पका साथ सम्पन्न भयो। विकसित भारत रोजगार एवं आजीविका मिशन ग्रामीण विधेयक 2025 लाई लिएर भाजपा सांसद संजय जायसवालले विपक्षी दलमाथि निशाना साधेका छन्। उहाँले विपक्षलाई योजनाको नामसित होइन तर यसको डिजिटलीकरणसित आपत्ति छ भन्नुभयो। उहाँले बताए अनुसार डिजिटलीकरणपछि यो योजना भ्रष्टाचार अनि घोटाला मुक्त हुनेछ। भारतीय जनता पार्टीले भनेको छ, नेशनल हेराल्ड मामिलामा कांग्रेस नेत्री सोनिया गान्धी र राहुल गान्धीलाई अस्थायी राहत दिए पनि अझै आरोपित छ। यसअघि दिल्लीको एक अदालतले नेशनल हेराल्ड मुद्दामा प्रवर्तन निदेशालयको उजुरीलाई कार्यवाही गर्न अस्वीकार गरेको थियो। भारतीय फिल्म होम बाउन्डलाई 98औं अस्कार पुरस्कारको सर्वश्रेष्ठ फिचर फिल्म श्रेणीका लागि नामांकन गरिएको छ। नीरज घेवानको निर्देशनमा बनेको यो फिल्म यस श्रेणीका लागि नामांकित 15 फिल्महरूमा सामेल छ। पुरस्कार विजेताको घोषणा आगामी 15 मार्चको दिन हुनेछ। भारत अनि दक्षिण अफ्रिकाबीच चौथो टी20 क्रिकेट म्याच आज लखनौमा बेलुकी 7 बजेदेखि शुरू हुनेछ। 5 म्याचको टी20 श्रृंखलामा भारत 2-1 ले अघि छ। पाँचौं तथा अन्तिम म्याच शुक्रबार अहमदाबादमा खेलिनेछ। अलराउण्डर अक्षर पटेल अस्वस्थताका कारण यस श्रृंखलादेखि बाहिरिएको छ औ उनको स्थानमा शहबाज अहमदलाई टीममा सामेल गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा वीर रंग अपरेशन सिन्दूर पेन्टिङ प्रदर्शनीको भ्रमण गर्नुभयो। संसद कला महोत्सव अन्तर्गत आयोजित यस प्रदर्शनी कलाको शक्तिशाली माध्यमले सशस्त्र बलको वीरता, बलिदान अनि सेवा भावनालाई दर्शाउँदछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान इथियोपियाको संसदको संयुक्त सत्रलाई सम्बोधन गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मू आज तमिलनाडु भ्रमणको क्रममा वेलोर पुग्नु भएको छ। केन्द्रीय कोइला मन्त्री जी किशन रेड्डीले 2024-25मा देशमा कोइला उत्पादन पहिलो पटक लगभग 1 अर्ब टन पुगेको जानकारी दिनुभएको छ। भारतले होमबाउण्डलाई 98औं अस्कार पुरस्कारको सर्वश्रेष्ठ फीचर फिल्म श्रेणीका लागि नामांकन गरिएको छ र भारत अनि दक्षिण अफ्रिका बीच चौथो टी20 क्रिकेट म्याच आज लखनौमा खेलिनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3 बजेर 15 मिनटमा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।